नमस्कार। कला पोखरेलजीले हामीलाई प्रश्न गर्नुभएको छ, कुचो पुरानो भएपछि कुन बार सेलाउँदा राम्रो हुन्छ गुरुजी भन्नुभएको छ। यहाँलाई प्रश्नको लागि धन्यवाद छ। आज म कुरा गर्नेछु कुचोको विशेषता के रहेको छ, घरमा हामी कुचो किन्दैछौँ भनेदेखि कुन बार झाडु किन्नुपर्छ, कुचो किन्नुपर्छ र झाडु किन्दाखेरि कसरी किन्नुपर्छ, कुन ठाउँमा राख्नुपर्छ, कतिखेर झाडु लगाउनुहुन्छ, कतिखेर लगाउनु हुँदैन, के के छ र घरमा हामीले झाडुलाई सामान्य स्थितिमा नबुझेर लक्ष्मी माताको प्रतीकका रूपमा हामीले झाडु कुचोलाई लिने गरेका छौँ। यसको विशेषता के रहेको छ र कुन भागमा राख्नुपर्छ, कसरी राख्नुपर्छ, अनि जस्तो सेलाउनको लागि कुन दिन सेलाउनुपर्छ, किन्नका लागि कुन कुन दिन किन्नुपर्छ, कसरी किन्नुपर्छ र घरमा कुन दिशामा चाहिँ झाडु राख्न हुँदैन, कुन दिशामा चाहिँ झाडु राख्नुपर्छ र कुन समयमा झाडु लगाउनुपर्छ, जुठो झाडु राख्न हुन्छ हुँदैन, यावत कुराहरू म यस भिडियोमा जोड्नेछु। यो भिडियो हजुरहरूका लागि पनि अत्यन्तै उपयोगी हुन सक्छ, किनभने घरमा गृहिणीले, एकजना माताले, दिदीबहिनीले अवश्यमेव दिनकै घर सरसफाइ गर्नुहुन्छ, घरमा झाडु लगाउनुहुन्छ, बढार्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। तर यी कुराहरू सामान्य कुराहरू हुन्, तर यी सबैलाई सबै थोक जानकारी नहुन पनि सक्छ। त्यो भएर आज म यस भिडियो मार्फत यही कुरा जोड्नेछु, यही कुराको चर्चा परिचर्चा गर्नेछु। म जीवन न्यौपाने मयूर टेलिभिजनका माध्यमबाट देश तथा विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई विशेष गरेर टिकटक, फेसबुक, युट्युबका माध्यमबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, सबैजनालाई स्वागत छ। आज म कुरा गर्नेछु, सबैभन्दा पहिला कुरा गरौँ, हामीले झाडु किन्दैछौँ भने कुन कुन बार किन्नुहुन्छ यसको कुरा गरौँ। शुक्रबारको दिनमा, शनिबारको दिनमा र बिहिबारको दिनमा हजुरहरूले झाडु किन्न सक्नुहुनेछ। र विशेष गरेर कृष्ण पक्ष र शुक्ल पक्ष दुईटा पक्षहरू रहेका छन्। जस्तो शुक्ल पक्ष एक महिनामा 15 दिन शुक्ल पक्ष, 15 दिन कृष्ण पक्ष, जसमध्ये हजुरहरूले विशेष गरेर कृष्ण पक्षमा झाडुहरू किन्नुभयो भनेदेखि यसलाई उत्तम मानिएको छ। अब हामीले घरमा हरेक दिन सरसफाइ गर्छौँ, घर बढार्छौँ। सबैभन्दा पहिलो काम भनेको हामीले के गर्छौँ भने घरलाई सरसफाइ गर्छौँ अनि बल्ल हाम्रो दिनचर्या सुरु हुन्छ। हामीले घरलाई सफा गरेपछि हामीले विचार गरौँ, हामीले विशेष गरेर झाडुमा कुचोमा लक्ष्मी माताको वास हुन्छ भनिन्छ। अब सबैभन्दा पहिला हजुरहरूले के जान्नु आवश्यक छ भने यदि कुचो खुट्टाले लाग्यो भनेदेखि ढोग्नु पर्दछ, किनभने हामीले झाडु सामान्य नसोचौँ, झाडुमा लक्ष्मी माताको वास हुन्छ, लक्ष्मी माता आएर त्यहाँ विराजमान भएर बस्नुभएको हुन्छ। त्यो भएर हामीले लक्ष्मीको प्रतीकका रूपमा झाडुलाई लिएका छौँ र त्यो झाडुले हाम्रो घरको सफा मात्रै नगरेर हामीभित्र रहेका नेगेटिभ नराम्रा ऊर्जाहरूलाई पनि त्यो झाडुका माध्यमले हामीले नष्ट गर्ने, त्यो झाडुका माध्यमले हामीभित्र रहेका सारा इनर्जीहरूलाई पनि, नकारात्मक ऊर्जाहरूलाई पनि बाहिर पठाउने काम गर्दछौँ। त्यो भएर जस्तो हामीले विशेष गरेर शीतला माताको कतै कतै तस्बिरहरूमा देखेका हुन्छौँ, माताले झाडु लिएर बस्नुभएको हुन्छ, यानि कि भगवती आमाकै प्रतीकका रूपमा हामीले झाडुलाई लिन्छौँ र यदि खुट्टा लागिहालेको खण्डमा हामीले ढोग्ने गर्दछौँ। र सबैभन्दा पहिला आमा दिदीबहिनीहरूले के जान्नुपर्छ भने म केही कुराहरू हजुरहरूलाई अत्यन्तै आवश्यक, हजुरहरूले जान्नै पर्ने कुराहरूको बारेमा म जानकारी प्रदान गरिरहेको छु। कोही पनि पाहुना आउनुभयो त घरमा कोही अतिथि आउनुभएको छ भने अतिथि आउने बित्तिकै कहिल्यै पनि झाडु लगाउन हुँदैन। अर्को कुरा, जस्तो कोही घरबाट घरको सदस्य, घरको परिवारमा कोही निक्लेर हिँड्नुभयो, घरबाट कतै केही काम कार्यको लागि जाँदै हुनुहुन्छ या काहीँ केही गर्न जाँदै हुनुहुन्छ भने निस्किने बित्तिकै पनि झाडु लगाउनु हुँदैन। कमसेकम 1-1.5 घन्टा, दुई मुहुर्त यानि कि लगभग 1-1.5 घन्टाको समय पछाडि मात्रै हजुरहरूले झाडु लगाउनुपर्छ, बढार्नुपर्छ। र विशेष जान्नुपर्ने कुरा के छ त भन्दा कहिल्यै पनि हामी झाडु लगाउँछौँ तर बिहान लगाउन ठिक छ, दिउँसो पनि लगाउन आवश्यक परेको खण्डमा ठिक छ, तर सायंकालमा जब सूर्यास्त हुन्छ, भगवान सूर्यनारायण अस्ताचल पर्वतबाट जानुहुन्छ, यानि कि सूर्यास्त जब हुन्छ त्यसपछि हामीले कहिल्यै पनि घरमा झाडु लगाउन हुँदैन। यो सबैले जान्नुपर्दछ। हामीले घरमा झाडु लगाएका छौँ, अब एकदमै लगाउनै पर्ने स्थिति भयो भने पनि त्यो जुन झाडु लगाएर आएको कसिङ्गार हुन्छ, त्यो धुलो हुन्छ, फोहोर हुन्छ, तिनीहरूलाई कहिले पनि बाहिर निकाल्न हुँदैन, घरको सह जान्छ, घरमा भएको लक्ष्मी माता बाहिर जानुहुन्छ भनेर वर्णन गरिन्छ। सकेसम्म सूर्यास्त भएपछि झाडु कुचोलाई छुन पनि हुँदैन, कुचोलाई स्पर्श गर्न हुँदैन। र हामीले अब कुरा गरौँ झाडु कुन दिशामा राख्नुपर्दछ, यसको बारेमा म हजुरहरूलाई जानकारी प्रदान गर्दछु। सबैभन्दा पहिला त झाडुलाई कहिल्यै पनि ईशान कोणमा राख्न हुँदैन, पूर्वतिर राख्न हुँदैन। यो हजुरहरूले अत्यन्तै जान्नुहोला, कहिल्यै पनि झाडुलाई पूर्वतिर राख्न हुँदैन। र विशेष गरेर झाडु कुन दिशामा राख्ने त भन्दाखेरि दक्षिण पश्चिम यानि कि नैऋत्यतिर हजुरहरूले झाडुलाई राख्न सक्नुहुनेछ। र विशेष गरेर अब झाडुलाई राख्दाखेरि पनि कतिले सुता के गर्नुहुन्छ, ठाडो बनाएर राखिदिनुहुन्छ। त झाडुलाई राख्ने पनि एउटा विधि छ, हेर्नुहोस् है। हामीले कहिल्यै पनि झाडुलाई त्यो बढार्नी जुन हुन्छ, बढार्नीलाई चाहिँ मासतिर फर्काएर हामीले राखिरहेका हुन्छौँ, त्यसरी उल्टो बनाएर कहिल्यै पनि झाडु राख्न हुँदैन। त्यसरी राख्नाले हाम्रा शत्रुहरू पराक्रमी हुने, शत्रुहरू चाहिँ बलशाली हुने, त्यो भएका कारणले गर्दाखेरि वास्तु अनुसार यसको विस्तृत रूपमा वर्णन आउँछ। जस्तो भाँचिएको झाडु छ घरमा, त्यो जो झाडुमा बाँध्नु भएको छ त्यो बाँधेको फुस्केको छ, त्यो फेरि बाँध्नु भएको छैन, लथालिङ्ग भएको छ, भाँचिरहेको छ, त्यस्तो झाडुहरू छन् भनेदेखि त्यस्ता झाडुहरू पनि प्रयोग गर्न हुँदैन। राम्रो झाडु प्रयोग गर्नुपर्छ। र घरमा झाडु प्रयोग गर्ने जो व्यक्ति हुनुहुन्छ, जस्तो माताजीहरूले विशेष बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला पूजापाठभन्दा पनि अगाडि हामीले के गर्छौँ, झाडु लगाउँछौँ, सफा गर्छौँ। त्यो भएर बिहान ब्रह्म मुहुर्तलाई अत्यन्तै उत्तम समय मानिन्छ झाडु लगाउनको लागि। किनभने हामीले भगवानको पूजा, भगवानको उपासना, भगवानको आराधना गर्ने भन्दा पनि अगाडि हामीले के गर्छौँ त, झाडु लगाउँछौँ, आफ्नो घरलाई स्वच्छ बनाउँछौँ, आफ्नो घरलाई सफा गर्छौँ। त्यो भएर बिहानको समय अत्यन्तै उत्तम मानिन्छ झाडु लगाउनको लागि, पोछा लगाउनको लागि। र अब हामीले अर्को अत्यन्तै जान्नुपर्ने कुरा के छ भने बिग्रेको झाडु छ अनि त्यो झाडु फुस्केको छ भने त्यस्तो झाडुहरू पनि प्रयोग गर्न मिल्दैन। त्यस्तो झाडुहरूलाई अब फेरि नयाँ बनाएर या चाहिँ कसेर हजुरहरूले प्रयोग गर्न सक्नुहुनेछ। र झाडु राख्दाखेरि अर्को कुरा मैले एकदमै जानकारी हजुरहरूलाई प्रदान गर्दैछु। झाडु राख्दाखेरि सामान्य कुरा हुनसक्छ, त कतिलाई थाहा नहुन सक्छ, हामीले झाडु कसरी राख्ने भन्ने कुरा थाहा नहुन सक्छ। हामीले सुताएर राख्न सक्छौँ, तर हामीले त्यो उल्टो बनाएर त्यो जुन बढार्ने छ त्यसलाई चाहिँ उँभोतिर फर्काएर कहिले पनि राख्न हुँदैन। त्यसरी राख्यौँ भने हाम्रो शत्रुवर्ग पराक्रमी हुन्छन्, हाम्रा ईर्ष्या गर्ने, हामीलाई द्वेष गर्ने, हामीलाई गाली गर्ने धेरै हुन्छन्। त्यो भएर कहिले पनि त्यसरी झाडुलाई राख्न हुँदैन। अब झाडु राख्दाखेरि जहिले पनि नैऋत्य कोणमा दक्षिणतिर राख्न अत्यन्तै राम्रो मानिन्छ। र अब कुरा गरौँ, जस्तो एउटा झाडु छ, त्यही झाडुले जुठो बढार्नुहुन्छ, फेरि त्यही झाडुले अरू थोक बढार्नुहुन्छ, त्यस्तो पनि कहिले पनि गर्न हुँदैन। जस्तो कहिल्यै पनि झाडु नपखालिकन, त्यसलाई सफा नगरिकन राख्न हुँदैन। एकचोटि प्रयोग गरिसके पछाडि त्यो झाडुलाई फेरि सफा गरेर बल्ल राख्नुपर्छ। अब जस्तो हेल्थकै कुराले, स्वास्थ्यको कुराले पनि केही कुराहरू प्रभाव त पारि नै हाल्छ। त्योभन्दा पनि विशेष भनेको हामीलाई वास्तु अनुसार यसको विस्तृत वर्णन गरेको पाइन्छ। र हामीले झाडु सामान्य सोचेका छौँ, तर झाडु भनेको हाम्रो घरलाई सफा गर्ने, हामी जहाँ बसेका छौँ बस्ने स्थानको म्यानेजमेन्ट गर्ने शास्त्रलाई वास्तुशास्त्र भनिन्छ। हामी जहाँ बसेका छौँ त्यो बस्ने स्थान कस्तो हुनुपर्छ, के के गर्नुपर्छ, के वास्तुशास्त्र अनुसार झाडुको पनि विशेषता, कुचोको पनि विशेषता, महत्त्व अत्यन्तै धेरै वर्णन गर्नुभएको छ। अब विशेष गरेर कुचोहरू राख्दाखेरि अब हामीले राख्छौँ कतिखेर यसो गरिरहेका हुन्छौँ कि सबै बाहिरैतिर राखिरहेका हुन्छौँ, सबैले देख्ने गरी राखिरहेका हुन्छौँ। अर्को कुरा पनि के वर्णन आउँछ भने कुचो सकेसम्म अतिथि कोही आउनुभएको छ, पाहुनाहरू घरमा कोही आउनुभएको छ भने अतिथिहरूले आउने बित्तिकै त्यो झाडु नदेख्नुहोस्, त्यसरी लुकाएर राख्नुपर्छ। हाम्रै आफ्नै घरका सदस्यहरू हुनुहुन्छ भने पनि त्यो झाडु सबैले नदेख्ने गरी राख्नु पर्दछ, सबैले देख्ने गरी लथालिङ्ग तरिकाले कहिल्यै पनि झाडु राख्नु हुँदैन। र अब जस्तो अब काहीँ नयाँ घर सर्दै हुनुहुन्छ, डेराहरू सर्दै हुनुहुन्छ, नयाँ कोठा लिनुभएको छ भाडामा, या चाहिँ नयाँ घर बनाउनु भएको छ, नयाँ घरमा प्रवेश गर्न लाग्नु भएको छ भने सकेसम्म नयाँ झाडु किन्नु अत्यन्तै उत्तम मानिएको छ।
जस्तो एउटा घरमा प्रयोग गरेको झाडु फेरि दोस्रो घरमा लगेर प्रयोग नगर्नु भन्ने पनि कता कता यसको कुराहरू आउँछन्। त्यो भएर सकेसम्म एउटै घरमा मात्रै प्रयोग गर्नुपर्दछ। जस्तो वल्लो घर नि आफ्नो, पल्लो घर नि आफ्नो भनेर वल्लो घरको पल्लो घरमा लाने, पल्लो घरको वल्लो घरमा ल्याउने, त्यस्तो पनि नगर्दाखेरि अत्यन्तै राम्रो मानिन्छ। जस्तो पखाल्ने, जस्तो भिजेको छ भने पनि भिजेको झाडु पनि अशुद्ध मानिएको हुनाले सुकाएर मात्रै राख्नुपर्छ। यसरी हामीले कहिले पनि कुल्चिन हुँदैन। यी कुराहरू सामान्य कुराहरू हुन्, तर पनि हजुरहरूलाई थाहा नभएका कुराहरूको बारेमा मैले केही जानकारी टक्र्याउने कोसिस गरिरहेको छु। अब हामीले सेलाउनु पर्यो, अन्तिममा झाडुलाई लगेर विसर्जन गर्नु पर्यो, त कहाँ लगेर विसर्जन गर्ने, यो हजुरहरूको प्रश्न पनि छ। र झाडु सेलाउनका लागि औँसीको दिनमा या शनिबारको दिनमा हजुरहरूले झाडु सेलाउन सक्नुहुनेछ। राम्रो ठाउँमा लगेर सेलाउनु पर्दछ। कहिले पनि झाडुलाई दाउरा बाल्न हुँदैन, बालेर आगो ताप्न हुँदैन झाडु बालेर। यी कुराहरू हजुरहरूले अत्यन्तै जान्नुपर्ने कुराहरूको बारेमा मैले जानकारी दिएको छु। अरू केही जान्ने जिज्ञासा छ, केही प्रश्नहरू छन् भने पुनः गर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला। राधे राधे।